स्पेस अपडेटका साथमा।
डिसहोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
सुदूरपश्चिम र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली क्षेत्रमा हिमपात, कतिपय ठाउँमा पानी पनि पर्यो। पश्चिमी वायुको साथै पश्चिमी न्यूनचापीय प्रणालीको पनि आंशिक प्रभाव। हिमपात हुँदा किसानलाई राहत। हुम्लाको तापक्रम -7 डिग्री सेल्सियस मापन। काठमाडौँ उपत्यकामा पनि हल्का पानी पर्ने सम्भावना। चिसो झनै बढ्ने भएकाले सावधानी अपनाउन मौसमविदहरूको आग्रह। पुस लागेपछिको 13 दिनमा पश्चिम नेपालमा 7 पटक भूकम्प गएको तथ्याङ्क। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार पछिल्लो पटक शुक्रबार राति कालीकोटको लाली आसपास केन्द्रबिन्दु बनाएर 3.7 म्याग्निच्युडको भूकम्प गयो। पश्चिम क्षेत्र उच्च जोखिममा रहेको विज्ञहरूको भनाई। पूर्व सतर्कता अपनाउन र भूकम्प प्रतिरोधी संरचना निर्माणमा ध्यान दिन सुझाव। काठमाडौँ महानगरपालिकाका पूर्व मेयर पीएल सिंहको निधनले देशलाई ठूलो क्षति पुगेको नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। सिंह कहिल्यै नथाक्ने र सधैँ सक्रिय हुने व्यक्ति रहेको स्मरण। काठमाडौँ महानगरलाई बनाउन स्वर्गीय सिंहले खेलेको भूमिका अविस्मरणीय रहेको उपप्रधानमन्त्री प्रकाशमान सिंहको भनाई। कानून संशोधनमा ढिलाइ हुँदा संघीय सरकारको आगामी आर्थिक वर्ष 2082-83 को बजेट निर्माण कार्य प्रभावित। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन विधेयक 2081 संसदमा अड्कियो। आगामी आर्थिक वर्षको बजेट निर्माण प्रक्रिया कसरी अघि बढाउने भनेर अर्थ मन्त्रालय समेत अलमलमा। त्रिभुवन विश्वविद्यालय त्रिवीको 50औं दीक्षान्त समारोह त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सम्पन्न। स्नातकतर्फ 9068, स्नातकोत्तरमा 5055, एमफिलतर्फ 63 र विद्यावारिधि पीएचडीतर्फ 122 जना विद्यार्थी गरी यसपटक 14,308 विद्यार्थी दीक्षित। समारोहमा विभिन्न 17वटा विधाका पुरस्कार पनि वितरण। त्रिभुवन विश्वविद्यालयका दीक्षित विद्यार्थीलाई जहाँ गए पनि आदर्श व्यक्तिको रूपमा स्थापित हुन प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह। आफूले प्राप्त गरेको ज्ञान, सिप तथा प्रविधिको माध्यमबाट शिष्ट, सभ्य, मर्यादित र सुसंस्कृत समाज बनाउन विद्यार्थीहरूलाई आग्रह। प्रमुख दलहरूसँगको सहमतिमा संविधान संशोधन गरिने संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। सरकार सञ्चालनका लागि निर्माण भएको संयन्त्रले संविधान संशोधनका लागि प्रक्रिया थाल्ने, प्रदेश र स्थानीय तहका लागि आवश्यक कानून चाँडै निर्माण गर्ने प्रक्रियागत काम सरकारले अघि बढाएको गुरुङको दावी। एमालेबाट निष्कासित नेता भीम रावललाई आफ्नो पार्टीमा आउन नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालको आह्वान। एमाले भित्र अहिले धेरै उकुस मुकुस रहेको भन्दै अन्य नेताहरू पनि एकताबद्ध हुनुपर्ने आवश्यकता रहेको उल्लेख। प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली पार्टी नेतृत्वबाट हटे मात्र एमाले भित्रको उकुस मुकुस शान्त हुने भनाई। एमालेमै रहँदा प्रश्न गरेको भए पनि त्यसबेला प्रतिशोधका लागि प्रश्न आयो भन्ने टिप्पणी भइरहेको भनाई। अहिलेको सरकार उद्योगी, दलाल र पुँजीपतिहरूको पक्षमा बनेको नेकपा एकीकृत समाजवादीका उपमहासचिव मेटमणि चौधरीको आरोप। सरकार दलाल पुँजीपतिको पक्षमा र श्रमिकहरूको विपक्षमा रहेको दावी। संसद र सडकबाट दबाब दिएर सरकारलाई श्रमिकतिर झुकाएरै छाड्ने जिकिर। सर्वोच्च अदालतका पूर्व न्यायाधीश प्रकाश बस्तीको निधन। पारिवारिक एवं अस्पताल स्रोतका अनुसार हृदयघातका कारण शुक्रबार राति बस्तीको निधन। भ्रष्टाचार नियन्त्रण, देवानी कानून एवं कानूनी प्रणालीको विकास क्रमका विषयमा रुचि राख्ने बस्तीका कैयौं पुस्तक समेत प्रकाशनमा। काठमाडौँ महानगरपालिकाको शहरी योजना आयोगद्वारा चालु आर्थिक वर्षको अहिलेसम्म 84वटा योजनाको विस्तृत परियोजना प्रतिवेदन अर्थात् डीपीआर तयार। सम्पदासँग सम्बन्धित 37वटा, हरियाली तथा पार्क निर्माणसँग सम्बन्धित 13वटा र पूर्वाधारसँग सम्बन्धित 33वटा परियोजनाको डीपीआर तयार। यी योजनाको लागत 1 अर्ब 5 करोड 91 लाख 3 हजार रुपैयाँ रहेको उल्लेख।
विदेशमा बस्ने दोस्रो पुस्ताका नेपालीको संस्था युनाइटेड नेपाल डाइस्पोराको साधारण सभा शनिबारदेखि संघीय राजधानी काठमाडौँमा सुरु। 2 दिनसम्म सञ्चालन हुने साधारण सभाले नयाँ नेतृत्व चयन गर्ने। यस संस्थाले खास गरी नेपालमा जलवायु परिवर्तनबाट देखा परेका गम्भीर असरहरूको नियन्त्रणका लागि पहल गर्ने। वीरगञ्जको मुख्य बजार क्षेत्रमा जथाभावी ढंगले टाँगा चलाउँदा ट्राफिक व्यवस्थापनमा चुनौती थपियो। मुख्य सडकमा टाँगा चलाउँदा एकातर्फ सवारी दुर्घटनामा पर्दै अर्कोतर्फ टाँगाका लागि प्रयोग गरिने घोडाको मलमूत्रको कारणले सडकमा दुर्गन्ध समेत फैलिँदै टाँगाहरू भारतीय भूमिसम्मै पुग्ने भएकाले पनि सर्वसाधारणको रोजाइमा पर्दै नेपाली र भारतीय गरी नाकामा 150 टाँगा सञ्चालनमा। मुख्य सडक खण्डमा टाँगा नचलाउन अनुरोध गरे पनि टाँगा चालकले भने अटेरी गर्दै। नेपालका लागि बेलायती राजदूत रब फेन र उनकी धर्मपत्नी जुलिया फेनले हिन्दू संस्कार अनुसार जनकपुरमा मनाए वैवाहिक वर्षगाँठ। मिथिलामा विवाहमा हुने स्वयंवरका बेला लगाइने फूलको वरमाला र बेहुलाले टाउकोमा पहिरिने मौर पाग लगाएर फेन दम्पतिको वैवाहिक वर्षगाँठ सम्पन्न। रामले जनकपुरमै विवाह गरेकाले आफ्नो वैवाहिक वर्षगाँठ मनाउन जनकपुर धाम आउन पाएकोमा हर्षित भएको राजदूत फेनको प्रतिक्रिया। भारतको मोतिहारीबाट बाराको अमलेखगञ्जसम्म पाइपलाइनबाटै पेट्रोल र मट्टीतेलको आयात गर्न परीक्षण सुरुवात। पेट्रोलियम पाइपलाइन विस्तारको सम्पूर्ण काम सकिएको र परीक्षणका लागि पाइपलाइनबाटै पेट्रोल र मट्टीतेल आयात गर्न थालियो। पाइपलाइन परीक्षण गर्न तत्कालका लागि विस्तार गरिएको पाइपलाइनबाटै पेट्रोल 5500 किलोलिटर र 1000 किलोलिटर मट्टीतेल ल्याइएको जानकारी। मोतिहारी अमलेखगञ्ज पाइपलाइनबाट पेट्रोलियम पदार्थ आयात हुँदा प्राविधिक नोक्सानी शून्य हुने अनुमान। हुम्लाको सर्केगाड गाउँपालिकामा निर्माण हुन लागेको 400 बाई 132 केवी सब स्टेशन निर्माणका लागि 110 रोपनी जग्गा अधिग्रहण। विद्युत राष्ट्रिय प्रसारणमा समाहित गराउन जग्गा अधिग्रहणका लागि राष्ट्रिय प्रसारण ग्रिड कम्पनीद्वारा जिल्ला प्रशासन कार्यालय हुम्लालाई अनुरोध। सब स्टेशन निर्माणले हुम्ला र मुगु क्षेत्रको जलविद्युत विकासमा महत्त्वपूर्ण उपलब्धि हासिल हुने विश्वास। चालु आर्थिक वर्ष 2081-82 को पहिलो 5 महिनाको अवधिमा बागमती प्रदेश सरकारको खर्च निराशाजनक। प्रदेश सरकारले चालु आर्थिक वर्ष 2081-82 को साउनदेखि मङ्सिरसम्ममा कुल बजेटको करिब 12% मात्र खर्च। चालु आर्थिक वर्ष 2081-82 को 5 महिनाको अवधिमा कुल बजेटको 11.42% बजेट खर्च। बजेटमध्ये चालुको तुलनामा पुँजीगत तर्फको बजेट कम खर्च। नेपाल प्रिमियर लिग एनपीएल पहिलो संस्करण विजेता जनकपुर बोल्ट्सका खेलाडीहरू महोत्तरीमा आयोजित ट्रफी परेडमा सहभागी। विजय उत्सव मनाउने क्रममा पुगेको टोलीलाई मटिहानीका नगरवासीको भव्य स्वागत। खेलाडीलाई ट्रफी सहित मटिहानी नगर परिक्रमा समेत गराइयो। विजयी टोली जलेश्वरबाट एकडारा गाउँपालिका, मनरासी सभा नगरपालिका, सम्सी र सोनमा गाउँपालिकाका विभिन्न बस्तीहरूमा विजय उत्सव मनाउँदै सर्लाहीतर्फ प्रस्थान। पश्चिम अफ्रिकाबाट स्पेनतर्फ गइरहेको डुङ्गा मोरक्कोमा पल्टँदा 69 जनाको मृत्यु। ज्यान गुमाउनेमा 25 जना मालीका नागरिक रहेको जानकारी। झण्डै 80 जना सवार रहेका अस्थायी डुङ्गामा 11 जना मात्रै बाँच्न सफल। माली लामो समयदेखि जिहादी र पृथकतावादी हिंसाको शिकार हुँदै। टिकटकमाथि प्रतिबन्ध लगाउने कानून अघि नबढाउन अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पको आग्रह। प्रतिबन्ध लगाउने कानून रोक्न सर्वोच्च अदालतलाई आग्रह गर्दै संक्षिप्त निवेदन दर्ता।